अनि लाग्दैन बाबु।
आज
तिन टाइम है यो।
के को लागि हो यो तिन टाइम?
यो
न्याम न्याम मलाई खोइ नयाँ नयाँ छ क्या मेरो च्यानल।
अगाडि
हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। आज शनिबार विशेष आफ्नै कामतिर व्यस्त हुनुहुन्छ होला, व्यक्तिगत सरसफाइतिर बढी चाहिँ व्यस्त हुनुहुन्छ होला सम्भव। अनि अब मेरो चाहिँ व्यक्तिगत सरसफाइ एकछिनमा हुनेछ। अहिले विद्यालयतिर जाँदैछु। अब एसईको फर्म भरेर बुझाउने अन्तिम म्याद भोलि रहेको हुनाले फर्म भर्न बाँकी छ एकजनाको, त्यो भरेर नन्द सरको घरसम्म पुर्याइदिनु पर्यो। उहाँ चाहिँ साधन भएको मान्छे लिएर जानुहुन्छ कि लिबाङतिर भन्ने हो। सो म सबै कुराहरू यो भ्लगमा जोड्नेछु। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go. जरेबाट गिर्दैन क्या हो, अलि लाग्ने रहेछ हाँसी।
अनि लाग्दैन बाबु, अनि लाग्दैन बाबु।
मकै गोडमेल चलिरहेछ यतातिर। जैसी ठुलो बुवाले चाहिँ घाँस काट्दै हुनुहुनेछ, थोरै क्लिप जोडेँ अनि अरूले गोडमेल गर्दै हुनुहुन्छ, त्यो पनि जोडेँ। हाम्रोतिरको चाहिँ अलिक पहिले लागेको हुनाले गोडमेल सकिसकेको हो, उहाँहरूको बाँकी रहेछ, गोडमेल गर्दै हुनुहुन्छ। आज फेरि मौसम पनि सफा भएको हुनाले गोडमेलको लागि चाहिँ एकदम उपयुक्त छ। घाम लागिराखेको छ, बादल पनि छ हल्का छन त। साँझतिर त पर्ने सम्भावना पनि देखिन्छ यसो हेर्दाखेरि। अनि बाटोको अवस्था यति छ, खाडल परेर जे होस् यस्तै यस्तै छ गाउँघरमा। हिजो आएको गाडी चाहिँ यसरी नाचेछ है, बेसरी नाचेछ, टायर पुरा धसिएको छ। म चाहिँ आइपुगेको थिएँ विद्यालयमा। यहाँ चाहिँ बस्ने सरहरू एकजना ताप्ला जानुभएको रहेछ, एकजना चाहिँ अन्यत्र घुम्न जानुभएको रहेछ। सो म पनि यहाँ काम नहुने भए हुनाले घरतिर फर्किनु पर्यो। अहिले थोरै काम छ घरमा, सो फेरि पछितिर आउनु पर्ला। अब जान्छु म पसलदेखि भएर। पानी ठुलो परेको हुनाले यहाँ तलाउ जस्तो बनेको छ बाटोमा। पसलमा कोही पनि छैन, ताला लगाइएको छ पुरा। अब एकछिन बोलाउँछ कि को छ कि, आएपछि सामान लिनु थियो। पसलेको घर यो हो, अनि यता पसल छ। राजु भाइलाई बोलाएको छ, आउँछन् कि प्रतीक्षा गर्नु पर्यो एकछिन। राजु भाइको पसलमा अब हामी त सधैँ शनिबार आज बन्द गरेर घरमा कुम्लिने काम थिएन बाबु।
आज ट्याक्क फेरि हामी शनिबार आज फेरि हजुर
मलाई दिउँ के दिउँ भनेपछि
के दिउँ त, चिसो फ्रिजको खाइदिउँ नि।
चिसो फ्रुटी खाऊँ त। फ्रिजको
ठिक छ फेरि
अर्को वाला छैन त्यो के अरे, हुन त ठिक छ, ठिक छ, ए हुन्छ।
यो वाला
यहाँ राजु
बिहान एक टाइम, दिउँसो एक टाइम, अनि एकचोटि साँझ तिन टाइम है यो।
साँझ के को लागि हो यो तिन टाइम?
यो खास गरी यो हुन्छ नि मान्छेले भन्ने गर्छन् ग्यास्ट्रिक अब आर्धा काट्ने सम्भावना नि।
ग्यास्ट्रिकको औषधि घरमा।
फेरि एउटा औषधि दिन्छु म, यता लेखिदिन्छु।
यो भाँडा धुने साबुन भयो, यो भुजा भयो।
यो दुई टाइम मात्रै खानुपर्छ क्या, म योमा लेखिदिन्छु फेरि।
अनि राजु भाइ पनि रमाइलो मान्छे,
तपाईँहरूलाई पनि चाहिने बित्तिकै सम्पर्क गर्नु होला फेरि।
चाहिहाल्छ नि गाउँघरमा नचाहिने के छ र, पसलबाट सबै किनेर त खानुपर्छ नि।
हो
के हो यो मिट मसला?
यो मिट मसला यसलाई भन्छ चटपटे मसला।
के होइन? ए कति टाइम हो त्यो?
यो दुई टाइम खायो भने पुग्छ यो। अलि अलि राम्रो राम्रो खालको 3 टाइम छ कागती भन्ने।
राम्रो खालको
अनि बाँकी हामी नमक मतलब नुन
यो औषधि नुन त पर्दैन के अरे, एउटा चाउचाउ पनि दिउन,
घरतिरै हुन्छ होला। एउटा हामी पिरो चाउचाउ लगाउने कि लाली?
पिरो नलगाउँ अत्यधिक।
लाली लगाउने, पेट नराख्नुदेखि खाली
यसलाई पोलिथिन चाहिँ छैन, अलि ठुलो होला।
प्लास्टिक छ।
आज व्यापार धेरै चल्यो नि क्या भाइको?
आज शनिबार, अब
कसको हो यो आइडी कार्ड खै?
आइडी कार्ड अहिले अलि नमिल्ला अरू।
को सरकै जस्तो जस्तो देख्छु त। ठिक छ। अब यति सामान बनाइयो राजकुमार भाइबाट, अनि धौधौ बोलाएको छु, घरबाट निस्किने मान्दैनन्, उनी चाहिँ भित्र सुत्या रहेछन्, पुरा गुटमुट्या छन् ओछ्यानमा।
आज शनिबार पसल नखोल्ने।
आज शनिबार भएर पनि होला। ठिक छ, अब मेरो काम भएन अहिलेलाई, अब जानु पऱ्यो घरतिर, अनि नास्ता खाएर यताउति गरेर फेरि आउँछु म।
ल अब म पनि फेरि अब तपाईँ गराएका साथसाथै म पनि घरतिर जान्छु। अब पसल केही छिनलाई बन्द हुँदैछ फेरि, अब ठ्याक्कै पुग्यो फेरि।
अब मेरो 100 रुपियाँ पनि ठ्याक्कै सुरा पुरा भयो।
र तपाईँ यो जो अगाडि मैले दिएको छु त्यो औषध चाहिँ 3 टाइम खानु चाहिँ नबिर्सनु होला फेरि।
औषधि नभुलाएर मजासँग खाइदिन्छु म। ल
ल ठिक छ, फेरि औषधि सकिने बित्तिकै मलाई फेरि कन्ट्याक्ट गरिहाल्नु होला फेरि।
ल ल ल हस्।
कृष्ण किराना पसलमा है।
बहुत रमाइलो भयो एकछिन, अनि अब म जान्छु। म्याडम यहाँ आएको रहेछन्, के गर्न आएछन् है यहाँ? ए रुखमा भनेपछि किम्बु खानलाई रहेछ कि क्या हो यो? किम्बुको रुख थियो यहाँनिर, यहाँभित्र। ए म्याडमको रुखमा चढेर किम्बु खाने काम त रहेछ। माथिबाट यसो त देखिरहेको थिएँ, घाँस काट्नलाई पो आएर रहेछन्, अनि यसै मौकामा किम्बु खान थालेको रहेछन् यहाँ माथि। म्याडम चाहिँ अलिक किम्बु खाएर आउने रे, मलाई फेरि घाँसको डोको बोकाएर पठाइहालेँ घरतिर। अनि डोको लिएर जानु पर्यो। अनि गोरु कराइरहेछ, राखिदिनु पर्छ। अहिले पानी पनि हेरेको थिएँ माथि, पानी आउँछ कि भर्ने भन्ने कुरा हो, पानी आउँदैन आजभोलि, समस्या यो पनि छ। यहाँ अङ्कलहरूले अस्ति न सम्पत्ति ल्याएको। ल यो म्याडमले ल्याएको किम्बु, यो चाहिँ राम्रो रहेछ तलको भन्दा। आमा चिप्लो छ त।
के ठुलो भएन।
नाम नाम मिठो छ। पढ्ने थाहा छैन, खाने भएर थाहा छ नि छोरोहरू। म पनि खान्छु क्या,
मम्मी अलिक म खै
यति हो क्या।
यति
त्यो भिडियो पनि जान्ने होला क्या।
हाई
के म छ
यस्तो छ।
मिठो रहेछ नि लखु।
हजुर लखु मिठो छ, लखु
के हुने?
मिठो छ लखु।
मलाई।
तिमी त राम्रै भइगयो त। घरमै चटपटे सामान लिएको थिएँ, हातले बनाउँछौँ हामी त, चम्चाम चाहिन्न। ल यतिको भयो, अब यति भयो लगभग लगभग भइहाल्छ। अब बाँडटारको काम चल्दैछ, अलग अलग खानु पऱ्यो क्या, सँगै खाने हो भने फेरि झगडा हुन्छ अहिले।
ध्यान के
मलाई खोइ मिठो छ त।
काश भयो।
नास्ता खाइयो, अनि चाहिँ अब फेरि जाँदैछु म विद्यालय। अहिले सर म आइसकेँ भन्नुभएको छ, फोन गर्नुभएको छ, त्यो चाहिँ अब फेरि जानु पर्यो। अहिले मसँग फिस्टे पनि छन्। है टोपी अलि माथि गरौँ, यस्तो यो टोपी नलाए पनि हुन्छ के। बाबु छोरा जाँदैछौँ विद्यालयमा। त्यो त घरमा राख्ने हो त अब कपाल।
कपाल उल्टो भएको छ टोपी लाउँदा लाउँदा। दाइले त लगाउने त भयो नि। फेरि आइपुग्यो विद्यालयमा, अब काम गरेर फेरि फर्किने हो। त्यो पछाडि चाहिँ ऐसेलो यहाँ रहेछ, कसैले नखाएर बाँकी रहेको। फाइनल्ली सबै कुरा रेडी भयो। अब चाहिँ म फर्किन्छु फेरि घरतिर। मौसम पानी पर्न थालिसकेछ बाहिर। यो नयाँ मर्मत भएकोमा यहाँनिर अग्लो बनाइदिएछ कि पानी चाहिँ ताल परेको हुन्छ यहाँ। भरेपछि अलि हुन्थ्यो कि भन्ने छ। सानो सानो पानी परिरहेको छ। म चाहिँ अब जान लाग्यो घरमा फिस्टेसँग। छिटो बा, पानी पर्ने भयो। कसले टोपी किन लगाउने? होइन लगाऊ क्या अहिले त छैन, पानीले भिजाउँछ क्या। ए साँझ छर्याएर राख्ने। ल भयो हिँड। पानी बेसरी आइसक्यो है। आमामामा, अलि हिँड छोरा, अलि हिँड। भिजायो भिजायो भिजायो। हो fast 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 fast. त्यो के हो?
तपाईँको भोला पनि आउँछ रे मेरो मोबाइलमा त आजभोलि
खुर्सानी भलक सुरु भइरहेछ हाम्रो।
ल
आउँदै आउँदैन।
फेरि दिउँसो पनि थियो एकचोटि, अब अहिले फेरि अगाडि
आउँछ। नयाँ नयाँ छ क्या मेरो च्यानल, पहिलाको ऊ भएको मोनिटाइज भएन अनि डिएक्टिभेट गरिसकेँ।
मान्छे हुनुपर्ने सर।
अनि त्यो के हो?
यो नुन, आइरन नुन मजाको दिउँसोकोले काम गर्यो कि नै तपाईँलाई?
गऱ्यो गऱ्यो।
गर्यो नि?
अब एक खुराक छ।
ल ठिक छ, यो नभएपछि फेरि अब यसैले काम गरौँला फेरि।
खाने खाने कति टाइम अरे?
खाने त 3 टाइम यो फेरि काम गरेन भने यो थोरै राखिदिन्छु, जाने फेरि जरामै हो।
यो मलाई होइन, मलाई होइन, यो
हो ठिक छ।
कसको हो? अहिले लाइन आएछ, उज्यालो छ, भित्र उज्यालो भयो, बाहिर अँध्यारो।
हामी फेरि यता अँध्यारो भइसक्यो, फेरि एकचोटि
चटपट कहाँ बन्दीपुर जाँदैछ कहाँ यो?
लगभग होम डेलिभरी घरमै व्यवस्था छ यसको,
100 कति छ?
छैन धेरै। अब 50को लगेपछि 50 सुरापुरा। अब हामी फेरि अब एकछिन राखौँला फेरि, अहिलेलाई यसलाई फिटम भन्ने कुरा भयो। अब के होला सकियो बिराज जानु गरा गरा मन नपर्ला।
चिरा जानु राखिदिउँ क्या। ल हस्,
रोल्पा
यो अब बनाउनु पर्ने रातो चटपटे हो नि त।
बनिदिन्छ होइन, म छक्कै परेको छु।
यो अल्ट्रा मोबाइल
डेलिभरीको लागि यता प्याक पनि भइसक्यो।
अब एकछिन प्याकिङ गरेर अब त्यही दिन कार्यक्रम चल्छ अब एकछिनमा।
हुत्याइदिने
कहाँ गयो मेरो कामदार? यहाँ
कामदार
कामदार आज भल्लोघरको छोरो नै छ अब
कापी लग्दिनँ मैले, अस्ति लगाएँ यो त।
हो। ठिक छ, म यो हल्का यो असार मसन्त पनि आउँदैछ, बाँकी अब यो उधाराहरूको त्यसको लागि त्यही भएर यो सर उधाराहरू छ, सबैजनाले हेरिदिनु होला भोलको अनुसार।
यो ल, अरे त्यसको लागि पो हो कि मलाई यो दिन खोजे हो?
अब सबै असार मसन्त छ, सबैजनाले बुझिदिनु होला। अब व्यापारीको यथार्थ पीडा भनेर के कस्तो हुन्छ तपाईँहरूलाई भन्ने पर्दैन होला, थाहा नै होला।
थाहा नै छ।
अनि बाँकी कस्तो म तपाईँहरूको नाम लिस्ट त खुलाउँदैन, तर पनि
अब यो चटपटे डेलिभरी उधारो हो।
उधारो 20 बाँकी नै रहेछ अनि त्यो 20 वाला बाँकीले पनि सम्झिनु होला फेरि। अनि बाँकी भएको खातामा भएकोले पनि अब जेटभित्रै अब लिएर यता बुझाइदिनु सक्नुहुन्छ तपाईँहरू।
ल
र बाँकी फेरि असार महिनामा झोला बोक्ने कार्यक्रम पनि हुन्छ हाम्रो, तपाईँहरूले बुझ्नुभयो होला।
गर्दैको।
धेरै भइसक्यो
ए गाह्रो छ भाइलाई, गाह्रो छ उधारो फसेर।
20 उधारो गयो क्या।
ल हस् ठिक छ, यो मार्फत सबैले सम्झिनु हुनेछ।
ल ओके, ल ठिक छ।
राजु भाइसँग रमाइलो गफ गाफ भयो। अनि त्यसपछि अब फेरि पानी हल्का भयो हुनाले हामी घरतिर हिँडिरहेका छौँ। चाँडै घरमा पुग्यो भने होला, नत्र फेरि पानी पर्ने सम्भावना छ। अनि खानपिन पनि पाकिसक्यो होला। म्याडमले अघि हो म्यासेज गरेको। सो यो मौसम पनि कति बदलियो भएको भने। राजेको पसल के गरे छोरा?
ठुलो डोल पर्न लाग्यो।
निकेश दाईको घरमा बसेको, पानी पर्न लागेको हुनाले यता सृष्टि र अर्को एन्जिलाले अब रोटी बनाउँदैछन् आफ्नो लागि। यो मजासँग सृष्टिले बेल्ने काम छ, एन्जिलाको यो डल्ला बनाउने काम छ।
बेल्ला।
यति सानैमा मजाले काम सिकिरहेछन् उनले। के हो गरे?
मोटर कल्ला हो कि कल्ला हो?
मोटर कला कला होइन यो, सिमी। खाने हो, खान मिल्छ काँचो भए पनि। सिमी हो छोरो, मटर कला होइन है। छोरालाई सिमीकै नामै आएन। मटर कला हो कि कला हो रे? सिमी सिमी। हामी दाल खान्छौँ त बिहान, हो त्यस्तै सिमी हो के छोरो। अहिले थाहा भयो?
तपाईँलाई सिमी खाना कस्तो हुन्छ त?
मलाई पनि मिठो। आया म लड्ने थिएँ नि, मलाई पनि मिठो हुन्छ। यो हो नास्पति होइन, नास्पति पनि राम्रो हुन्छ खानको लागि। धेरै छन् छोरा। ओके, यतिकैमा फाइनली पुग्यो घरमा। अब के हुँदैछ म चाहिँ देखाउँछु फेरि भित्रको दृश्यहरू। अच्छा, हाम्रो के हो चुइगम चक पाउने, सबले पाउने लभ गर्न हामीले नपाउने। के हो यो? के पाक्न लाग्यो म्याम?
भात, आलु।
हजुर, अरे आलु त मिठो मान्दैन। ए यहाँ पाकेर रहेछ, स्या स्या सुसु गर्छ।
के हुन् पाक्दैछ?
त्यो हुन्
तरकारी।
फेरि मम्मीलाई दे.
तरकारी पाक्दैछ।
अब मेरो पालो है।
ल हस्, हुन्छ। अब एकछिनमा हामी खाना पनि खान्छौँ। यो रहेको छ आरु, यो पनि दामी हुन्छ। यो हो तुसारो, बच्चाको लागि धेरै राम्रो फलफुल हो यो। म त मिठो मान्दिनँ है। अब चाहिँ डुलेर आएका छोराहरूलाई चाहिँ होमवर्क गराउनु पर्छ। निकाल्दैछन् यिनीहरू कापी कलम। कसले दियो? कसको होमवर्क? ए लेख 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 लेख,
ईश्वरले दिएको होइन।
नजानेको मलाई सोध्ने, बसेर गर है। ल खै छोरो तिम्रो के छ? सानो फुच्चेको होमवर्क चाहिँ A for apple, B for ball, C for cat भन्दै जेडसम्म रहेछ।
A for C for cat, D for dog, E for F for fish, G for gun, H for hen, I for ice cream, J for jug.
ल लेख है, लेख है छोरो, ल जाने छौ लेख है। समग्रमा आजको शनिबार विशेष बिहानदेखिको जति पनि काम भयो त्यो भ्लग चाहिँ मैले तपाईँहरूमा जोडेँ। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै अन्य भ्लगको साथमा म उपस्थित हुने नै छु। Thanks for watching, see you again, bye bye.